हाम्रो देशको सिमाना कहाँ कहाँ मिचिएको, तिमीले मिचेका छौ देऊ भन्यो भने चाहिँ कहाँको भूमि दिने हो? देशभन्दा ठुलो अरू केही पनि छैन, राष्ट्रभन्दा ठुलो अरू के छ र? त्यो हामी सबैलाई जोड्ने एउटै माटो हो, त्यो चाहिँ नेपाल भन्ने देश हो। र यो देशको इतिहास चाहिँ तपाईँ हामीले जस्तो अहिले चुनाव गरे जस्तो, यसो गीत गाए जस्तो, यसो अलिकति राजनीतिक भाषण ठोकेर बनाए देश चाहिँ होइन। त्यो चाहिँ हामीले विचार गर्नुपर्छ। इतिहास चाहिँ हामी जो अङ्ग्रेजसँग लडेर, तिब्बतसँग लडेर, मुगलसँग लडेर हाम्रा पुर्खाहरूले रगत बगाएर आजको यो नेपाल भन्ने देश बन्यो र त्यो देशको हामी नागरिक भयौँ र त्यही देशको नेपाल भन्ने देश भएकै कारणले गर्दा आज हामी त्यो देशको सांसद, त्यो देशको मन्त्री, त्यो देशको प्रधानमन्त्री भइरहेछौँ। अनि एउटा देश नै हाम्रो मुलुकमाथि नै प्रश्न चिन्ह खडा हुँदै गर्दाखेरि हामीले यसलाई स्वीकार्ने भन्ने विषयवस्तु रहन्न। त्यो भएको हुनाले अहिले चाहिँ यो देश र यो आमा र मातृभूमि एउटै हो। आमा बिनाको जीवन हुँदैन, मातृभूमि बिना चाहिँ हाम्रो अस्तित्व हुँदैन। त्यही भए हुनाले प्रधानमन्त्रीको यो जवाफ यो हाम्रा लागि होइन, यो सम्पूर्ण नेपालीका लागि हामीले प्रश्न उठाएको हो। यो संसदको रेकर्डबाट हटाइयोस्, यो प्रधानमन्त्रीज्यूका लागि नै हो, यो हामीभन्दा बढी सत्ता पक्षका लागि नै हो। किनभने यो कुनै सत्ता र शक्तिको कुरा होइन, शासनको कुरा होइन, यो कुनै ऐनको कुरा होइन, यो भूभागको कुरा हो, यो अति संवेदनशील कुरा हो। र फेरि अर्को अचम्म लाग्छ के भने सीमाको विवाद यहाँ हुन्छ, दुःख चाहिँ सिमानामा हुन्छ। हामीले अहिले पनि यहाँ लिपुलेक, लिम्पियाधुरा, कालापानी भन्दै गर्दा दार्चुलामा बसेका नागरिकलाई दुःख भइरहेको हुन्छ। हामी आज तराईको बोर्डरको कुरा गरिरहेका छौँ, तराईको जो वास्तविक बोर्डरमा बस्ने नेपाली दाजुभाइहरूमाथि त्यो सुरक्षा निकायले, पारीका सुरक्षा निकायले गर्ने व्यवहार त्यो सही नसक्ने किसिमको हुन्छ। तर दुःखलाग्दो कुरा चाहिँ के छ भने आज यो देश वास्तविक तपाईँको पोसाक बिनाका राष्ट्रसेवकहरू काठमाडौँमा बसेका मान्छेलाई बरु त्यति पीडा छैन जति सिमानामा बसेका मान्छेहरूलाई पीडा छ। उनीहरू लडिरहेछन् हरेक दिन, चाहे बरु 10 किलो तरकारीका लागि किन नहोस्, अलिकति भूमिका लागि किन नहोस्, तर आज त्यहीँबाट प्रतिनिधित्व गर्ने मान्यज्यूहरू हाम्रो प्रधानमन्त्रीज्यूले सीमा हामीले भारतको मिच्यौँ भन्दा त्यसलाई प्रमाणित गर्नतिर लागेको देख्दा चाहिँ मलाई अचम्म लाग्छ। यो तपाईँ हामी सबैका लागि हो। यो संसदको रेकर्डबाट सम्माननीय सभामुखज्यूले नै हटाइदिनु भयो भने यो के हुन्छ भने नेपालको इतिहासमा हामीले यस्तो गलत किसिमको अभिव्यक्ति दिएका थिएनौँ भनेर भोलि कूटनीति पहल गर्न सजिलो हुन्छ। अनार्थ भने भोलि अहिले त ठिकठिकै छ, भोलि युद्ध भयो त्यतिखेर भूमि माग्यो भने कहाँ दिने हो त्यो पनि खोज्नु होला।